नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म राजकुमार खाती। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटबाट। सरकारद्वारा कामदारको अधिकारको पक्षमा सहकार्य गर्न एसियाली देशलाई आग्रह। नेपाल भ्रमणमा रहनुभएकी संयुक्त राष्ट्रसङ्घकी उपमहासचिव अमिना जे मोहम्मद र प्रधानमन्त्री केपी ओली बीच शिष्टाचार भेटवार्ता। ग्लोबल क्याम्पियन फर एजुकेसनको विश्व सम्मेलन शुक्रबारबाट नेपालमा सुरु। जापान सरकारले विपद जोखिम न्यूनीकरण परियोजनाको सुदृढीकरणका लागि रु 4 करोड 39 लाख अनुदान प्रदान गर्ने। र सन् 2020 ओलम्पिक छनौटको दोस्रो चरणमा प्रवेश गरेको नेपाली राष्ट्रिय महिला फुटबल टोली बिहिबार स्वदेश फिर्ता। अब न्युज अपडेट विस्तारमा। नेपालले कामदारको अधिकारको पक्षमा सहकार्य गर्न एसियाली देशलाई आग्रह गरेको छ। काठमाडौँमा वैदेशिक रोजगारमा कामदार पठाउने एसियाका 12 देशका मन्त्रीस्तरीय परामर्श बैठकको उद्घाटन सत्रमा नेपालले वैदेशिक कामदारको हक र अधिकारको प्रवर्धन, सेवा र सुविधाको संरक्षणको सुनिश्चितताका लागि सहकार्य गर्न आग्रह गरेको छ। मन्त्रीस्तरीय परामर्श बैठकको उद्घाटन गर्दै उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले कामदारमाथि हुने भार हटाउनु अनिवार्य भएको बताउनुभयो। कामदारलाई भार नपर्ने गरी स्वस्थ भर्ना प्रक्रिया अपनाउनु पर्ने भन्दै उहाँले कामदार ठगी हुने अवस्था स्रोत देशहरूको साझा समस्या भएको धारणा राख्नुभयो। मुलुकको आर्थिक विकासमा ठूलो टेवा पुर्याउने कामदारको सुरक्षाको लागि उभिन जरुरी रहेको उहाँको भनाइ छ।
Remittance from overseas employment constitute over 26% of the GDP at present. Thus, it is a duty of countries like Nepal keeping the rights and dignity of the migrant workers at the center. Obviously, migration and remittance are important components of the economies of the Colombo Process member countries, as 5 of the top 10 remittances receiving countries of the world are in this region. There is an argument whether a country needs to empower its people with skills and education prior to sending them to labor migration, or why should a country send its skilled and educated people to migration who are necessary itself? However, no one can deny a proposal of safe and orderly labor migration. Thus, a cooperative and collaborative policy and strategy framework at the regional level with the countries of destination is the right response to making labor migration safe, orderly and regular.
त्यस्तै परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले आप्रवासनलाई सुरक्षित मर्यादित बनाउने बाटोमा स्रोत देशहरूको अनुभवहरू आदान प्रदानले ठूलो सहयोग पुर्याउने धारणा राख्नुभयो।
We were also able to work closely in tacit synergy during the negotiation process. This represents a healthy sign of our collaboration. Most of these recommendations subsequently found due place in the outcome document of the Global Compact. It shows that the principles and objectives of the Colombo Process are relevant globally. Colombo Process member countries actively engaged as a group as well as in their national capacities right from beginning of thematic discussion and later during the intergovernmental negotiation process in New York. This collaborative approach helped significantly increase the visibility of this platform as an active regional consultative process on migration agenda.
त्यस्तै कोलम्बो प्रोसेस बैठकको अध्यक्ष रहनुभएका श्रम मन्त्री गोकर्ण विष्टले गन्तव्य देशहरूले कामदारको न्यूनतम तलब तोक्नको लागि बाध्यकारी बनाउन स्रोत देशहरू एक हुनुपर्नेमा जोड दिनुभयो।
अन्तर्राष्ट्रिय श्रम आप्रवासनलाई व्यवस्थित गर्न सकिनेछ। श्रमिक आप्रवासन चक्रका विभिन्न प्रयासहरू, विशेष गरी महिला, घरेलु तथा अदक्ष श्रमिकका जोखिमहरू न्यूनीकरण गर्ने सम्बन्धमा हामीले विशेष ध्यान दिनुपर्ने आवश्यकता छ।
विशिष्ट अतिथिगण, भद्र महिला तथा सज्जनवृन्द, आप्रवासनले उद्यम र गन्तव्य दुवै मुलुकको विकासलाई प्रभावित गर्दछ। हामी बीचको बलियो समझदारी तथा हाम्रा सामूहिक पहलहरूले श्रम आप्रवासनलाई व्यवस्थित बनाउन थप सहयोग पुर्याउनेछन्। यस परिप्रेक्ष्यमा कोलम्बो प्रोसेसको साझेदारी सिद्धान्तमा आधारित भई समयबद्ध तथा नतिजामुखी कार्यक्रमको तर्जुमा र कार्यान्वयन गर्न वातावरण सिर्जना गर्ने मैले महसुस गरेको छु।
उद्घाटन सत्र लगत्तै मन्त्री स्तरीय परामर्श बैठक बसेको थियो। कोलम्बो प्रोसेसमा 12 राष्ट्र सदस्य र 8 राष्ट्र पर्यवेक्षकका रूपमा आबद्ध छन्। अफगानिस्तान, बङ्गलादेश, कम्बोडिया, चीन, भारत, इन्डोनेसिया, नेपाल, पाकिस्तान, फिलिपिन्स, श्रीलङ्का, थाइल्यान्ड र भियतनाम कोलम्बो प्रोसेसका सदस्य राष्ट्र हुन्। सन् 2017 मार्च 29 देखि नेपालले कोलम्बो प्रोसेसको अध्यक्षता गरिरहेको छ। कोलम्बो प्रोसेसको स्वीकृति सञ्चालन प्रक्रिया अनुरूप अध्यक्ष राष्ट्रको हैसियतले नेपालले मन्त्रीस्तरीय र सचिव स्तरीय बैठकको आयोजना गरेको हो। नेपाल भ्रमणमा रहनुभएकी संयुक्त राष्ट्र सङ्घकी उपमहासचिव अमिना जे मोहम्मद र प्रधानमन्त्री केपी शर्मा ओली बीच शिष्टाचार भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार साँझ भएको भेटमा द्विपक्षीय सम्बन्धका बारेमा चर्चा भएको थियो। त्यस्तै संयुक्त राष्ट्र सङ्घको दिगो विकास लक्ष्य 2030 का लागि नेपालले गर्नुपर्ने विकासको मोडलका बारेमा पनि भेटमा छलफल भएको प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले जानकारी दिनुभयो। स्थिर राजनीति र विकास तथा समृद्धिको बाटोमा नेपालले लिएको लक्ष्य सकारात्मक रूपमा गइरहेको उपमहासचिव अमिना जे मोहम्मदले बताउनु भएको थियो। भेटमा प्रधानमन्त्री ओलीले शान्ति प्रक्रिया, विकास र समृद्धिका लागि राष्ट्रले खेलेको भूमिकाको प्रशंसा गर्नुभएको सल्लाहकार भट्टराईले जानकारी दिनुभयो।
यो संयुक्त राष्ट्र सङ्घको उपमहासचिव उहाँको चाहिँ वास्तवमा एउटा शिक्षा सम्बन्धी अन्तर्राष्ट्रिय अभियानको कार्यक्रममा सहभागी हुन आउनुभएको सन्दर्भमा प्रधानमन्त्रीज्यूसँग शिष्टाचार भेट गर्नुभएको हो। यो संयुक्त राष्ट्र सङ्घको दोस्रो मान्छे हो उहाँ र संयुक्त राष्ट्र सङ्घको समग्र पक्षको कोअर्डिनेसन गर्ने र संयुक्त राष्ट्र सङ्घलाई अलिक प्रभावकारी ढङ्गले अगाडि बढाएर लिएर जाने कुरामा उहाँको महत्त्वपूर्ण भूमिका भएको व्यक्ति भएको नाताले उहाँले प्रधानमन्त्रीसित शिष्टाचार भेट गर्नुभयो। त्यसमा मूलत उहाँ हिजोदेखि नै यो सस्टेनेबल डेभलपमेन्ट गोल, यो दिगो विकास जुन संयुक्त राष्ट्र सङ्घको छ 2030 सम्ममा यो अति कम विकसित विकासशील राष्ट्रहरूले र अन्य विकसित राष्ट्रहरूले समेत निर्वाह गर्नुपर्ने जुन सस्टेनेबल डेभलपमेन्ट गोलको एजेन्डा छ, त्यो एजेन्डाको विषयमा राम्रो जानकारी राख्ने, हिजो त्यो एजेन्डा अगाडि बढाएर लिएर जानका लागि समेत भूमिका खेल्नुभएको व्यक्तित्व हुनुहुन्थ्यो। उहाँसँग चाहिँ डिटेलमा वास्तवमा कसरी हामी त्योतर्फ जान सक्छौँ, विकासको मोडेललाई कसरी छलफल मतलब चाहिँ हाम्रो दिगो हिसाबले भोलि वातावरणीय हिसाबले पनि असर नपर्ने गरी जान सक्छौँ भन्ने विषयमा अलिक बढी फोकस रहेर र नेपालले चाहिँ त्यो सस्टेनेबल डेभलपमेन्ट गोल एचिभ गर्नका लागि प्राप्त गरिरहेका कुरा राम्रा छन्, तिनीहरूलाई तपाईँहरूको अब यो स्थिर राजनीति र तपाईँहरूले दिइरहेको अहिले विकास र समृद्धिको बाटोले सन् 2030 सम्ममा ती प्राप्त गर्नका लागि ठिक बाटोतर्फ गइरहेको छ भन्ने हामीलाई लागिरहेको छ।
उच्च तहको छलफल तथा शिक्षाका लागि विश्व अभियान सम्मेलनमा भाग लिन बिहिबार नै नेपाल आउनुभएको हो। अमिना नाइजेरियाकी पूर्व वातावरण मन्त्री समेत हुनुहुन्छ। जापान सरकारले चितवनमा सञ्चालित विपद जोखिम न्यूनीकरण परियोजनाको सुदृढीकरणका लागि रु 4 करोड 39 लाख अनुदान प्रदान गर्ने भएको छ। काठमाडौँ स्थित जापानी दूतावासमा शुक्रबार आयोजित कार्यक्रमका बीच नेपालका लागि जापानका राजदूत मासामिची साइगो र जापानको अन्तर्राष्ट्रिय गैर सरकारी संस्था सप्लानिरका नेपाल प्रतिनिधि हिरोमी कात्सुईले अनुदान सहयोग सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। सप्लानिर मार्फत प्राप्त हुने अनुदानबाट ग्रामीण पुनर्निर्माण नेपाल नामक गैर सरकारी संस्थाले उक्त परियोजनालाई कार्यान्वयन गर्नेछ। पहिरोको जोखिम रहेको लोथर र बाढीको खतरा रहेको मादी नगरपालिका क्षेत्रमा सघन रूप परियोजना कार्यान्वयन गरिने बताइएको छ। ग्लोबल क्याम्पेन फर एजुकेसनको विश्व सम्मेलन शुक्रबारबाट नेपालमा सुरु भएको छ।
काठमाडौँमा सुरु भएको सम्मेलनमा संयुक्त राष्ट्रसङ्घका उपमहासचिव अमिना जे मोहम्मदले शिक्षा सङ्कटमा भएको भन्दै शिक्षा सबैको अधिकार भएको बताउनुभयो। उहाँले शिक्षा परिवर्तनशील हुनुपर्ने भन्दै समय सापेक्ष रूपमा शिक्षालाई परिवर्तन गर्दै लैजानुपर्ने धारणा राख्नुभयो। आवश्यकता अनुसार शिक्षा अझै पनि प्रदान गर्न नसकिएको भन्दै उहाँले धेरै प्रतिबद्धताहरू अनुसार अगाडि बढ्नुपर्ने बताउनुभयो। राष्ट्रसङ्घले शिक्षामा परिवर्तन खोजेको बताउँदै उहाँले परिवर्तन राष्ट्रसङ्घको हेडक्वार्टरमा नभई नेपाल जस्ता देशहरूमा हुनुपर्ने जिकिर गर्नुभयो। उहाँले स्थानीय स्तरमा र राष्ट्रको आवश्यकता अनुसार शिक्षाका चुनौतीहरू रहेको भन्दै सोही अनुरूप सम्बोधन गरिनुपर्ने बताउनुभयो। निजीकरण बढिरहेको अवस्थामा शिक्षालाई सार्वजनिक सम्पत्ति र अधिकारको रूपमा रक्षा गर्नुपर्ने उहाँको भनाइ छ।
Empowering and investing in our teachers and educators, strengthening public education systems, including with adequate means of implementation. The Education 2030 framework for implementing Sustainable Development Goal 4 and its targets enshrines the collective commitments, feeding into all 16 goals. Now the real challenge is to deliver. Ensuring that the means of implementation are there will be crucial. It does mean a whole of society approach, but we have to tailor to the specific needs of countries, and today the context is challenging. So many of the issues that we face within countries are cross-border externalities of which we have had nothing to do in terms of the impact they have on our countries. It does mean building and fortifying the necessary institutions in keeping with Sustainable Development Goal 16. If we are to reach everyone, then institutions will be important, the capacities that they have and the strength to do it. It also means a strong global partnership for development. It's not new, our partnerships as we call for them, but in Goal 17, we are increasingly asking to define that better, to deepen it, and to really bring the expertise and the investments that we need.
कार्यक्रममा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले समाजको समग्र विकासमा शिक्षाले सहयोगीको भूमिका खेल्नुपर्ने धारणा राख्नुभयो। शिक्षाले धनी र गरिब बीचको खाडल पूर्ण भूमिका खेल्नुपर्ने भन्दै उहाँले यसैमा आधारित कार्यक्रम निर्माण हुनु जरुरी रहेको बताउनुभयो।
There are myriad of challenges that we face today in the public education. Today, the challenges are more interconnected than ever. They are not confined to the borders of countries and continents. They are not confined to particular race and nation. So our collective efforts should be further consolidated and strengthened to tackle our common challenges and problems. Government of Nepal is always ready to go hand in hand with all stakeholders to further improve public education system in Nepal. This government, with an overwhelming mandate of people, is determined to accelerate the drive for prosperity and sustainable development.
त्यस्तै राष्ट्रसङ्घको बालिका शिक्षा अभियानकी निर्देशक नोरा फ्लाईले लैङ्गिक शिक्षाका लागि प्रणालीको विकास गर्नुपर्ने जिकिर गर्नुभयो। शनिबारसम्म चल्ने सम्मेलनबाट नेपाल घोषणापत्र जारी हुने बताइएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका युवा नेता गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओली आफैले संविधानमाथि प्रश्न उठाउने काम गरिरहेको टिप्पणी गर्नुभएको छ। नेपाल प्रेस युनियन राष्ट्रिय समाचार समिति प्रतिष्ठान शाखाको तेस्रो अधिवेशनको बिहिबार काठमाडौँमा उद्घाटन गर्दै उहाँले मन्त्रीपरिषदको निर्णय सार्वजनिक नगर्ने सरकारको पछिल्लो निर्णय पनि संविधानमाथि प्रश्न उठाउने गरी आएको उल्लेख गर्दै आपत्ति समेत जनाउनुभयो। उहाँले संविधान कार्यान्वयनका लागि नागरिकको विश्वास आर्जन गर्नुपर्ने बेला प्रधानमन्त्री ओलीका गतिविधि त्यस विपरीत भइरहेको दावी गर्नुभयो। संविधानको मूल मर्म अनुसार गतिविधि नगरेकै कारण अहिले संविधान विरोधीहरूले खेल्ने ठाउँ पाएको नेता थापाको भनाइ छ।
किनकि संविधान यो कार्यान्वयनको सफलतासँग हामी झन् बराबर, हामी अझ बराबर होइन, कतिपय सन्दर्भ अझ बढी जोडिएका छौँ। त्यसैले यो बेलामा प्रश्नहरू उठाएर मात्र होइन, कतिपय सन्दर्भमा सरकारसँग मिलेर काम गर्नुपर्नेछ, कतिपय सन्दर्भमा बाध्य बनाउनु पर्नेछ। हाम्रो यस्तो फ्रजाइल डेमोक्रेसी छ, हामीले श्रीलङ्का हेर्नु त, श्रीलङ्का कत्रो ठुलो उदाहरण हामीले। हामी यो चुनावको मुद्दा बनाएर तँ चाहिँ भारत परस्त, तँ चीन परस्त, तैँले यताबाट तैँले उताबाट भन्दा भन्दै चिप्लेर श्रीलङ्का अहिले चाहिँ भारत र चीन राम्रोसँग चाहिँ भित्र खेल्ने वातावरण बनाउन दिँदै गर्दा यो पार्टी त्यो पार्टी भन्दा भन्दै भन्दा भन्दै श्रीलङ्का जस्तो देश जसले द्वन्द्वका बिचमा पनि आफ्नो इकोनोमीलाई त्यस्तो बनाएर लिएर आयो, आज त्यो अवस्थामा छ। हामी बाहिरबाट भुटान एउटा देख्छौँ, भुटानको आफ्नै दुःख छ। भर्खर हामीले मालदिप्सको अवस्था हेऱ्यौँ, हाम्रो आफ्नै यहीँभित्रको यो जियोपोलिटिकल कुरा हामीले हेऱ्यौँ भनेदेखि पनि यस्तो अवस्था छ।
विक्रम सम्वत 2048मा स्थापना भएको युनियनको राससमा भने तेस्रो अधिवेशन गरिएको शाखा कोषाध्यक्ष पवित्रा गुरागाईले जानकारी दिनुभयो। नेपाल सम्बत आन्दोलनका प्रणेता, अधिकारकर्मी तथा आदिवासी जनजाति आन्दोलनका अगुवा पद्मरत्न तुलाधर दिवंगत भएको 13औं पुण्यतिथिका दिन शुक्रबार श्रद्धाञ्जली सभाको आयोजना गरिएको छ। काठमाडौँको बसन्तपुरमा आयोजित श्रद्धाञ्जली सभामा भाषा, समावेशिता, मानवाधिकार र शान्ति प्रक्रियामा तुलाधरले पुर्याउनु भएको योगदानको स्मरण गरिएको थियो। सभालाई सम्बोधन गर्दै उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले तुलाधर प्रतिको सम्मानलाई औपचारिकतामा मात्र सीमित नराखी जनस्तरबाट अभियानको रूपमा अघि बढाउनु पर्ने बताउनुभयो। उहाँले तुलाधरका सकारात्मक सन्देशलाई चिरस्थायी बनाउन नयाँ पुस्ता माझ पुर्याउनु पर्ने खाँचो औल्याउनुभयो। दिवंगत तुलाधरलाई मुलुकमा निरङ्कुश शासन रहँदा निर्भीक भएर आन्दोलनको अगुवाई गर्ने महानायकको रूपमा स्मरण गर्दै उहाँले तुलाधरको हरेक भूमिका सशक्त र निष्ठापूर्ण भएको बताउनुभयो।
म नेपाल सरकारको तर्फबाट भन्न चाहन्छु, पद्मरत्नजीका विचारहरू, योगदानहरू, उहाँको भूमिका, उहाँको जीवनी, उहाँले पुर्याउनु भएको योगदानलाई चिरस्थायी बनाउनको लागि साँच्चै एउटा दीर्घकालीन हिसाबले संस्थागत ढङ्गले केही कामहरूको प्रारम्भ गर्नु जरुरी छ। स्मारिका निकाल्ने कुरा गर्नुभएको छ, म यसको लागि धन्यवाद दिन चाहन्छु। त्यति मात्रै होइन, एउटा प्रतिष्ठान बनाउने कुरा गर्नुभएको छ, यसको लागि पनि म धन्यवाद भन्न चाहन्छु। तर म साथीहरूसित आग्रह गर्दछु, यो प्रतिष्ठान यो सरकारी प्रतिष्ठान बनाएर मात्रै हुँदैन, यो जनताले चाहेको, जनताले माया गरेको, जनताले रक्षा गर्न चाहेको, जनताले अत्यन्त एउटा सम्मानका साथ स्थापित गर्न चाहेको प्रतिष्ठानको रूपमा पद्मरत्नजीको नाममा प्रतिष्ठान कायम हुनुपर्दछ। म व्यक्तिगत रूपले पनि र सरकारको तर्फबाट पनि के भन्न चाहन्छु भने त्यस्तो प्रतिष्ठान स्थापना गर्ने कुरामा हामी पहल गरौँ, प्रयत्न गरौँ र सरकारको तर्फबाट त्यसलाई जे जस्तो सहयोग पुर्याउनु पर्ने हो, म यही मञ्चबाट भन्न चाहन्छु, त्यो प्रतिष्ठानलाई अगाडि बढाउनको लागि सरकार पूर्ण रूपले सहमति राख्दछ र त्यो प्रतिष्ठानलाई सहयोग पुर्याउने बाचा पनि गर्दछ।
पूर्व सभामुख दमननाथ ढुङ्गाना, आदिवासी जनजाति महासङ्घका उपाध्यक्ष गोविन्द छन्त्याल, अधिकारकर्मी मल्ल के सुन्दर लगायतले तुलाधर जस्ता व्यक्ति फेरि फेरि जन्मिरहन् भनी कामना गर्नु सान्दर्भिक हुने विचार व्यक्त गर्नुभयो। तुलाधरको असामयिक निधनकै कारण गत कार्तिक 22 गतेको भिन्तुना र्याली पनि स्थगन गरिएको थियो। यो वर्ष न्युदा राष्ट्रिय समारोह समितिको आह्वानमा नेपाल सम्बतका प्रवर्तक राष्ट्रिय विभूति शंखधर साख्वालाई स्मरण गर्दै मङ्सिर 2 गते शंखधर दिवसका अवसरमा बसन्तपुरबाट एक विशाल सांस्कृतिक र्याली निकालिने बताइएको छ। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले प्रहरीबाट विगतमा भएका कमी कमजोरी दोहोरिन नदिने स्पष्ट पार्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित नागरिक प्रहरी सहकार्यमा जनचेतनामूलक गीत लोकार्पण समारोहलाई सम्बोधन गर्दै प्रहरी महानिरीक्षक खनालले विगतमा भएका कमी कमजोरी, गल्ती र त्रुटिहरूलाई अबको दिनमा नदोहोर्याउने गरी काम गरिरहेको बताउनु भएको हो। उहाँले सभ्य समाज निर्माण र कानुन कार्यान्वयनका लागि प्रहरीले कुनै प्रकारको कसर बाँकी नराख्ने धारणा पनि राख्नुभयो। खनालले समाजमा भएका विकृति, विसङ्गति र आपराधिक गतिविधिलाई निस्तेज पार्न आम नागरिकले पनि प्रहरीको साथ दिनुपर्नेमा जोड दिनुभयो। प्रहरीले नचाहिँदो काम गर्यो भन्ने नसुन्न परोस् भन्ने वातावरण निर्माणका लागि आफू दिनरात लागि पर्ने उहाँको भनाइ छ।
अब मलाई लाग्छ विगतमा भएका कमी कमजोरी अथवा प्रहरीबाट भइगरेका गल्ती त्रुटिहरूलाई पनि अबका दिनमा नदोहोर्याउने गरी हामीले प्रण गर्नुपर्ने अवस्था छ र निकै त्यो गरी पनि राखेका छौँ। र यो आजको भव्यता मलाई त साह्रै नै मनदेखि नै लाग्ने हामीले कुरा चल्दै गर्नुहुन्थ्यो। को हुन सक्नुहुन्छ भने आदरणीय व्यक्तित्वबाट यस्तो किसिमको आयो भने हामीलाई धेरै ऊर्जा मिल्छ भनेर भनेको थियो। पालिदिनु भयो उहाँदेखि कार्यक्रमको महत्त्वलाई चाहिँ दिएर प्रहरीलाई चाहिँ हौसला दिनुपर्छ है, प्रहरीलाई काम गर्न दिनुपर्छ, प्रहरीलाई अगाडि बढ्नुपर्छ, प्रहरीलाई साथ सहयोग गर्नुपर्छ। समाजका लागि हो, कानुन कार्यान्वयन गर्नका लागि हो। समाजमा भएका विकृति, विसङ्गति र आपराधिक गतिविधिहरूलाई निस्तेज गर्नका लागि प्रहरीको साथ हामी सबै नागरिकको हुनुपर्छ, त्यसमा पनि असल नागरिकहरू भएर भन्ने खालको गीतको जुन एउटा बोल छ, गीतको एउटा मनसाय छ, यी सबै कुराहरूलाई पनि आत्मसात गरेर आज हाम्रा अगाडि प्रमुख आतिथ्य रूपमा जुन पाल्नुभयो यो प्रहरीको यो हलमा हेर्दा सानो तर भव्य उपस्थितिका साथ भएको कार्यक्रममा मलाई सभापतित्व ग्रहण गर्ने अवसर प्रदान गर्नु यो ऐतिहासिक रूपमा मैले लिएछु भन्ने कुराहरू यहाँहरूसँग प्रहरीले नचाहिने गर्यो भन्ने नसुन्न परोस् भन्ने खालको वातावरण निर्माण गर्नका लागि म प्रहरी प्रधान कार्यालय, म प्रहरी महानिरीक्षकको हैसियतले दिनरात कटिबद्ध रहनेछु र
कार्यक्रममा संस्कृतिविद सत्यमोहन जोशीले सभ्य समाज निर्माणका लागि प्रहरी र नागरिकबीच हातेमालो हुनुपर्ने बताउनुभयो। नगरकोटका पर्यटन व्यवसायीहरूले दोहोरो पर्यटन शुल्क तत्काल खारेज गर्न माग गर्दै बिहिबार काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। नगरकोट आउने पर्यटकहरूलाई आतंकित पार्ने गरी स्थानीय सरकारले दोहोरो पर्यटन शुल्क लिन थालेको भन्दै स्थानीय पर्यटन व्यवसायीहरूले कर खारेज गर्न सरकारसँग माग गर्दै प्रदर्शन गरेका हुन्।
नगरकोटका जनप्रतिनिधिहरूलाई सचेत गराउनु हुनेछ र आशा छ नगरकोटका जनप्रतिनिधिको कानमा यो आवाज पुग्नेछ। उहाँहरूले यो त्रुटिपूर्ण निर्णय छिट्टै सच्याएर नगरकोटलाई समृद्धि बनाउनुमा उहाँहरूले ठुलो योगदान दिनुहुनेछ भन्ने आशा।
स्थानीय निकायले पर्यटकहरूमाथि लुटेरा शैलीमा दोहोरो पर्यटन शुल्क लिएपछि पर्यटन व्यवसाय नै समस्यामा परेकाले समाधानका लागि सरकारलाई दबाब दिन प्रदर्शन गर्नु परेको उनीहरूको भनाइ छ। चाँगुनारायण नगरपालिका र मण्डन देउपुर नगरपालिका दुवैले पर्यटकहरूलाई शुल्क लिन थालेपछि त्यहाँ पर्यटकहरू नजाने वातावरण बनेका उनीहरूले जनाएका छन्। सन् 2020 ओलम्पिक छनौटको दोस्रो चरणमा प्रवेश गरेको नेपाली महिला फुटबल टोली बिहिबार स्वदेश फर्किएको छ। नेपाली टोलीलाई बिहिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पा सहितका पदाधिकारी एवं राष्ट्रिय खेलकुद परिषदका नवनियुक्त उपाध्यक्ष पीताम्बर तिमल्सिना लगायतले स्वागत गरेका थिए। म्यानमारमा भएको छनौटमा नेपालले समूह चरणमा अपराजित रहँदै दोस्रो चरणमा ठाउँ बनाएको हो। नेपालले भारत, म्यानमार र बङ्गलादेश सहित समान 1-1 गोलको बराबरी खेलेको थियो। पहिलो सहभागितामै नेपाल उत्कृष्ट तेस्रो टोलीका रूपमा दोस्रो चरणमा प्रवेश गर्न सफल भएको हो। छोटो समय चीनमा प्रशिक्षणका साथै 3 मैत्रीपूर्ण खेल खेल्दै म्यानमार प्रस्थान गरेको नेपाली टोलीले निकै राम्रो प्रदर्शन गरेको भन्दै प्रशिक्षक हरि खड्काले महिला फुटबलमा लगानी बढाउने हो भने अझ राम्रो प्रदर्शन गर्न सक्ने दावी गर्नुभयो।
चाइनामा चाहिँ 3टा फ्रेन्डली म्याचेस खेल्यौँ, त्यसले गर्दाखेरि चाहिँ म्यानमारको प्रतियोगितालाई चाहिँ धेरै नै मद्दत पुग्यो जस्तो लाग्छ मलाई। त्यसको लागि म अखिल नेपाल फुटबल सङ्घलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जुन यो फ्रेन्डली म्याचेस मिलाइदियो होइन, किनभने मैले त्यहाँनिर चाहिँ हाम्रा कमी कमजोरीहरू केलाएर चाहिँ त्यही अनुसार चाहिँ गेम प्लान गर्न पाएँ। जुन इन्डियासँगको फर्स्ट म्याच थियो हाम्रो, त्यो चाहिँ हामी इन्डियाभन्दा तल चाहिँ गेमले भन्दा पनि माइन्डले मैले देखेँ, त्यही माइन्डलाई मैले धेरै सेट गरेँ। हामी इन्डिया ऊ भयो त्यही अनुसार चाहिँ उनीहरूले खेले। इन्डियासँग हामीले चाहिँ लिडिङ गोल गर्दा गर्दै पनि अपर्च्युनिटी पनि पाएको थियौँ, गेम ड्र भयो। त्यसले गर्दाखेरि केटीहरूको अलिकति मोरल हाई पनि भयो। म्यानमारसँग चाहिँ जुन हामीले चाहिँ म्यानमारको की प्लेयरहरू पत्ता लगाइसकेपछि जुन हाम्रो प्रेसिङ जोन चाहिँ हामीले मिडफिल्डमा राखेको थियौँ, एक दिनको ट्रेनिङले जस केटीहरूले चाहिँ जुन स्ट्राटेजिकल्ली हामीले प्लान गरेको थियो त्यो अनुसार खेल्यो। त्यसमा पनि अब सबै अब भनेअनुसार केटीहरूले खेल्दैको सबै क्रेडिट चाहिँ अब केटीहरूलाई नै जान्छ होइन। जुन उनीहरूको चाहिँ अब एउटा मेहनत, एउटा फाइटिङ स्पिरिट, जुन विनिङ मेन्टालिटी देख्यो त्यो अनुसारले चाहिँ सक्सेस भयो जस्तो लाग्छ।
त्यस्तै कप्तान निरु थापाले उच्च वरीयताका टोलीसहित राम्रो खेल्न सकेको भन्दै अब अप्रिलमा हुने दोस्रो चरण र साफ च्याम्पियनसिपको तयारी सँगसँगै गर्ने बताउनुभयो।
44 ऱ्याङ्कमा भएकोले हुँदा पनि हाम्रो जुन 108 ऱ्याङ्कमा थियो त्यसले पनि हामीलाई म्यानमारसँग ड्र गर्नु भनेको हाम्रो सबैभन्दा ठुलो हात छ। त्यही पनि सरको यो हाम्रो जो सरको गर्दाखेरि नै हामी जुन म्यानमारसँग ड्र हुनुको कारण नै हाम्रो जो सरको डिसिजनमा हामी खेलेर नै हामी म्यानमारसँग ड्र हुनु पुगेको। सबैभन्दा डिफेन्स लाइन हाम्रो अलिकता स्ट्रङ भएको कारणले गर्दाखेरि नै हामी म्यानमारसँग।
तपाईँको पर्फर्मेन्सबारे भन्नुहोस् न, कमब्याक गर्नुभयो होइन, अनि कमब्याक गरेर क्याप्टेन, त्यसमाथि 2 गोल होइन, आफ्नो पर्फर्मेन्सको बारेमा चाहिँ एकदमै राम्रो कमब्याक गर्नुभएको छ, कस्तो आफ्नो पर्फर्मेन्सको बारेमा?
जस अब मलाई चाहिँ एकदम खुसी लागेको छ होइन। अब जस अब एउटा क्याप्टेन भएर पनि एउटा जस मैले भने जस्तो जस मैले जे सोचेको थिएँ जस ठ्याक्कै जस भयो है। अब जस मेरो साम्बाको जस हामी दुईजनाको कम्युनिकेसन मिलेर नै हाम्रो जस साम्बाको पासले गर्दाखेरि मैले एउटा इन्डियालाई एक गोल हानेँ र बङ्गलादेशलाई एक गोल हानेँ, त्यही नै।
अब साफ च्याम्पियनसिपमा टार्गेट चाहिँ के छ तपाईँको?
अब साफ च्याम्पियनसिपमा अब जस अब हामीले रेगुलर अब जस च्याम्पियनसिप हुनुको लागि हामी रेगुलर ट्रेनिङ जस सुरु गर्नु पर्ला जस्तो लाग्छ मलाई। जस हाम्रो जुन कमी कमजोरी थियो जस हामीसँग बङ्गालीसँग खेल्दाखेरि अलिकता कमी कमजोरी थियो, त्यो चाहिँ अलि सुधार्न पाए हुन्थ्यो। अब अलिकता टाइम जस अलि लङ टाइमसँग हाम्रो ट्रेनिङ स्टार्ट हुन पाए हुन्थ्यो।
Thank you. Thank you sir. Congratulation.
अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सरकारद्वारा कामदारको अधिकारको पक्षमा सहकार्य गर्न एसियाली देशलाई आग्रह। नेपाल भ्रमणमा रहनुभएकी संयुक्त राष्ट्रसङ्घकी उपमहासचिव अमिना जे मोहम्मद र प्रधानमन्त्री केपी ओली बीच शिष्टाचार भेटवार्ता। ग्लोबल क्याम्पियन फर एजुकेसनको विश्व सम्मेलन शुक्रबारबाट नेपालमा सुरु। जापान सरकारले विपद जोखिम न्यूनीकरण परियोजनाको सुदृढीकरणका लागि रु 4 करोड 39 लाख अनुदान प्रदान गर्ने। र सन् 2020 ओलम्पिक छनौटको दोस्रो चरणमा प्रवेश गरेको नेपाली राष्ट्रिय महिला फुटबल टोली बिहिबार स्वदेश फिर्ता। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। हस्त नमस्कार।